कुकुर डाइनोको मुन्टा आज म सिम्पल तरिकामा छिट्टो मिठो फ्राई गर्दैछु। यसलाई चाहिँ ग्रेभी बनाउन पनि मिल्यो, अचार बनाउन पनि मिल्यो। म चाहिँ फ्रेस कुकुर डाइनोको मुन्टा टिप्दैछु अनि आवश्यकता अनुसार मुन्टा टिपिसकेपछि राम्रोसँग केलाउने, पखाल्ने, अब त्यो सबैलाई थाहा छँदैछ है। अब बर्खामा प्रशस्त मात्रामा पाइने यो जङ्गली एकदमै हेल्दी तरकारीमा पर्छ कुकुर डाइनोको मुन्टा। मैले राम्रोसँग केलाएर अब यसलाई खलखल दुई चार पानी पखाल्ने, किनभने जङ्गलमा किरा फट्याङ्ग्राहरूले पनि छोएको हुन्छ नि त। वैशाखको अन्तिम जेठतिर चाहिँ कुकुर डाइनोको ठुलो ठुलो मुन्टा पाइन्छ। त्यो कटक कटक भाँचेर केलाएर पकाउँदा कस्तो मिठो हुन्छ। मैले चाहिँ तातो तेलमा ज्वानो, मेथी, लसुन र सुकेको खोर्सानी मात्र फुराउँछु। त्यसपछि यो कुकुर डाइनोको मुन्टा ओइरिएर उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ मात्र बनाउने हो। स्वाद अनुसार नुन राखेँ। हजुरहरूले यसलाई टमाटर, प्याज, आलु राखेर मजासँग ग्रेभी बनाउनु भयो भने झन्नै मिठो हुन्छ। त्यसै गरी अचार बनाउँदा चाहिँ सुरुमा यसलाई बोइल गर्ने, त्यसपछि चाहिँ नुन, पिरो, अमिलो, छोप टक्क मिलाएर मजासँग मलेर खाँदा यति मिठो हुन्छ। हामी चाहिँ यसलाई कुकुडाइनो भन्छौँ, हजुरहरूकोतिर के भन्नुहुन्छ? हेर्नुहोस् त, आज मैले सिम्पल फ्राई गरेँ, पाकेर पनि रेडी।